लोकल कागती लाउनलाई चाहिँ जग्गा चाहिने रहन्छ। यो चाहिँ हाम्रो कौसीमा पनि सानो सानो बोट बिरुवाहरूमा, जस्तै सानो सानो बोट बिरुवाहरू कलबी गरेर हामीले यो चाहिँ पाइन्छ। यो कलबी गरेर राखेको चाहिँ बेच्न राखेको हुन्छ, त्यहाँबाट यो कलबी गरेर ल्याइएको हो। तर यो लोकल कागतीलाई चाहिँ ठुला ठुला कुँडारहरू, पाटोहरू, जमिनहरू केही पनि नचाहिने रहेछ। यसलाई चाहिँ कौसीमा पनि उत्पादन हुने रहेछ। यो सानो बोटमा लगभग 4 फुट जति हाइटमा हुँदो रहेछ। यो चाहिँ लगाएको लगभग 5-6 महिना 1 वर्षबाट चाहिँ मजाले फल्दो रहेछ, फल मजाले लाग्दो रहेछ। यसलाई मल जल हामीले यताउति केही हालेको छैन, यसलाई पनि शुद्ध यत्तिकै छ। यसलाई कुनै भिटामिन कुनै केही हालेको छैन। यो चाहिँ स्पेसल लोकल कागती हो। हेर्नुहोस्, यसको दाना हेरेर थाहा हुन्छ, यो लोकल कागती, कुनै विकासे कागतीहरू होइन। यो चाहिँ लोकल हो, लोकल हो, लोकल उत्पादन हो। यो कलबी पनि लोकल गरेको रहेछ, लोकल गरेको कलबी हामीले पनि यसो यहाँ ल्याएर लगाइदिएको भयो। 2-3 वर्ष भयो कागती फल्न थालेको, हामी खाइरहेका छौँ। अहिले वर्ष चाहिँ अलिकति बढी फलेको छ। यो एक वर्ष चाहिँ चिचिला लगाउन सकेन, हुरी बतासले ढाल्यो। यसपालि हुरी बतास नआएको कारणले चाहिँ अलिकति फलहरू अलिक बढी मात्रामा लगाइरहेको छ। यसरी नै हामीले कौसीमा लगाउन सकिन्छ यो कागतीहरू, लोकल कागतीहरू। हेर्नुहोस्, यस्तो छ लोकल कागतीको हालत। ल हेर्नुहोस्, मजाले फलिरहेछ। यसरी नै फल्छ लोकल कागतीहरू। यसको उत्पादन पनि अब हामीले बजारमा कागती नै भनेर, खास कागती होइन, मुन्ताला भनेर ल्याएको, मुन्ताला भनेर ल्याएको। अब कौसीमा सानो बोटमा फल्ने होला मुन्ताला, खान पाइन्छ, सुन्तलाभन्दा सानो हुन्छ, मिठो हुन्छ भनेर ल्याएको। तर मुन्ताला होइन, यो भुन्ताला कागती परेछ। त्यही पनि राम्रै भयो, यो लोकल कागती परेछ। यसो कौसीमा कहिलेकाहीँ खान पाइन्छ। त्यो मणिप हाम्रो यहाँनिर फेरि त्यो के भन्छ, यो उसको बोट पनि त्यस्तै भएर गएको छ। यो के भन्छ भने यसलाई अङ्गुर झाल यहाँबाट ओल्लो छेउ पल्लो छेउ घरै ढाकिसकेको छ। यो पुरा अङ्गुरको झालहरू हो, यहाँदेखि गएको छ। हेर्नुहोस्, अङ्गुरको झाल यहाँदेखिको अङ्गुरको झाल गएको, यहाँबाट गएर यस्तो पुरै घर ढाकिसकेको अङ्गुरको झालले यहाँसम्म पुगेको छ। अब यो फेद चाहिँ यसको यहाँ तल छ, यो तलबाट आएको छ। मेरो बाइकहरू त्यहाँ बसिरहेछन्। बाइक घर अगाडि मेरो बाइक छ, यहाँ मेरो फुलहरू छ, घर अगाडि फुलहरू छ पूजापाठ गर्न आउनलाई। रोड पनि अब पहिला चाहिँ कच्ची रोड भत्काएर पक्की रोड भत्काएर कच्ची गरेको थियो। अहिले त रोड पनि राम्रो छ, क्लियर छ, राम्रो छ रोडहरू पनि। गाडीहरू पनि अब ठुला ठुला 10 चक्के गाडीहरूसम्म हिँड्छ यो बाटोमा। अहिले चाहिँ धेरै राम्रो भएको छ। मोटरसाइकल बाइकहरू चाहिँ अनगिन्ती हिँड्दैन। यो 20 फुटे बाटोमा रहेको बाटो छ, राम्रो छ। बत्ती पानी बिजुली सबैको सुविधा भएको, हेर्नलाई पनि राम्रो टार। यो तल देखेको चाहिँ यो इनारपाटी हो। त्यसै गरी यहाँनिर देखिएको यो बटार फेदी गाउँ आमघारी हो बोलिन्छ। यो देखिएको यो गाउँ मुल्थाला हो। मुल्थालाभन्दा माथि देखेको।